भारत इन्दौरका राजा रघुवंशी र सोनाम रघुवंशी आफ्नो विवाह पश्चात हनिमुन मनाउन शिलोङ गएका थिए। तर हनिमुन मनाउन निस्किएको एक दिनपछि नै राजा र सोनम एक्कासी गायब हुन्छन्। सबैलाई लाग्यो कि कुनै ठूलो आपराधिक समूहले उनीहरूलाई लुटपाटका लागि किडन्याप गर्यो होला भन्ने, तर 10 दिनपछि राजाको लास फेला पर्छ।
लास देख्ने बित्तिकै त्यहाँ हुने र मिडियामा देख्नेहरूलाई लाग्यो कि राजाको निधन भिरबाट लडेर भएको हुन सक्ने। तर जब राजाको पोस्टमार्टम रिपोर्ट आउँछ तब थाहा हुन्छ कि राजाको निधन भिरबाट लडेर नभएर राजाको कसैले हत्या गरिदिएको हुन्छ। राजाको परिवारले राजाको त लास भेटियो, तर बुहारी सोनाम अझै बेपत्ता भएकाले सोनामको चिन्ता लिन थाल्छ। सारा भारतीय मिडियाहरूमा पनि राजाको त लास भेटियो, तर सोनाम जिउँदै छन् कि उनलाई पनि कसैले हत्या गरिदियो अथवा उनलाई कसैले अपहरण गरिदियो भन्ने खालका प्रश्नहरू समेटिएर यो खबर सनसनी रूपमा फैलिँदै जान्छ।
राजा र सोनम देखिएको सीसीटीभी फुटेजमा सोनम लगातार कसैसँग च्याट गरिरहेको देखिन्छ। यसको 7 दिनपछि मेघालय पुलिसले एक प्रेस कन्फरेन्स गर्छ र भन्छ, राजाको हत्या अरू कोहीले नभएर सोनमले नै गराएको हो भनेर। यो चर्चित हनिमुन मर्डर केसले सबैको मनमा कैयौँ प्रश्नहरू खडा गरेको छ।
सोनामले आफ्नै पति राजालाई किन मारिन्, कसरी मारिन्? मेघालय पुलिसलाई सोनाममाथि कसरी शङ्का लाग्यो? त्यस्तो कुन कुन सबुत थियो जुन प्रहरीले फेला पारेको थियो? या मेघालय प्रहरी आफ्नो इज्जत बचाउनको लागि सोनाम रघुवंशीलाई फसाउन लागेको थियो? के हो त सोनाम र राजाको पुरा कहानी? आजको क्राइम स्टोरीमा हामी यही विषयमा थाहा पाउनेछौँ।
11 मे 2025 को दिन राजा रघुवंशी र सोनम रघुवंशीको माघी विवाह हुन्छ। दुवैजना इन्दौरकै स्थानीय बासिन्दा थिए। 30 वर्षीय राजा आफ्नो विवाहमा अत्यन्तै खुसी देखिन्थे। उनले आफ्नो दिदीबहिनीको साथमा रिल्स पनि बनाए, घर परिवार र साथीभाइहरूसँग विवाहको खुसी मनाए र आफूसँग विवाह गरेकी 24 वर्षीय सोनामलाई देखेर उनी झनै हर्षित थिए। तर त्यो विवाहमा सोनाम त्यति खुसी देखिँदैन थिइन्। यस्तो लागिरहेको थियो यो विवाह उनको सहमति बिना नै भइरहेको छ। विवाहपछि सोनम राजाको घरमा आउँछिन्। दुवैले हनिमुनको लागि कश्मीर जाने प्लान बनाएका थिए, तर मेघालयको शिलोङ जाने भनेर हनिमुनको प्लान एक्कासी चेन्ज हुन्छ। यो प्लान राजाले नभएर सोनामले चेन्ज गर्छिन्। दुवैको फ्लाइट टिकट सोनमले नै गर्छिन्। सोनाम आफ्नो बुबाको सनमाइका र माइका बनाउने फ्याक्ट्रीमा एचआरको काम गर्थिन्। तसर्थ टिकट काट्नु उनको लागि सामान्य काम थियो। राजा रघुवंशी भने ट्रान्सपोर्टको काम गर्थे।
राजा र सोनाम सम्पूर्ण तयारीका साथ इन्दौरबाट बेङ्गलोर हुँदै आसामको गुवाहाटी पुग्छन्। त्यहाँ पुगेर दुवैजनाले कामाख्या मन्दिरको दर्शन पनि गर्छन्। गुवाहाटीबाट निस्किएपछि 21 मेको दिन दुवैजना मेघालयको राजधानी शिलोङ पुग्छन्। शिलोङ भारतकै एक रमणीय र अग्लो मध्ये एक पहाड हो, त्यसैले यहाँ सधैँ जसो भुइँ कुहिरो र फग्गी लाग्ने गर्दछ। साँझ करिब 6 बजेतिर राजा र सोनमले शिलोङकै बालाजी गेस्ट हाउसमा चेक इन गर्छन् र धेरै लामो यात्राले थाकेका कारण होटेलमै आराम गर्ने निर्णय लिन्छन्।
भोलिपल्ट बिहान करिब 9:30 बजे दुवैजना शिलोङको किटिङ रुटको लागि निस्कन्छन्। यो बेलामा सोनम पटक पटक मोबाइलमा कसैसँग च्याट गरिरहेकी हुन्छिन्। राजा भने आफ्नो हनिमुन ट्रिपलाई लिएर धेरै एक्साइटेड थिए, तर एउटा यस्तो डरलाग्दो चक्रव्यूहमा पर्ने कुराबाट ऊ बेखबर थियो कि जुन तत्कालै हुनेवाला थियो। बालाजी गेस्ट हाउसबाट चेक आउट हुनुभन्दा पहिला राजा र सोनम किटिङ रुट गएका थिए। किटिङ रुट शिलोङ सहरको मुख्य पर्यटकीय क्षेत्र हो, जहाँ क्याफे, रेस्टुरेन्ट, ट्राभल एजेन्सीहरू प्रशस्त छन्। किटिङ रुटबाटै अगाडिको ट्रिपको लागि राजा र सोनमले भाडामा एक स्कुटर लिन्छन् र फर्किएर आफूहरू बस्ने गेस्ट हाउसमा आउँछन्। त्यसपछि बालाजी गेस्ट हाउसबाट चेकआउट गर्छन्, किनकि राजा र सोनाम शिलोङबाट चेरापुन्जी जान चाहन्थे। चेरापुन्जी दुनियाँकै सबैभन्दा धेरै वर्षा हुने स्थानमध्ये एक हो। यही कारण विश्वभरिबाट यो स्थानमा पहाड, झरना र यहाँको मौसम हेर्नका लागि आउने गर्दछन्।
बालाजी गेस्ट हाउसबाट निस्किँदै गर्दा राजाले गेस्ट हाउसका म्यानेजरसँग सायद उनीहरू 3 दिन पछाडि फर्किने र कोठा आवश्यक पर्यो भने फोन गरेर जानकारी गराउने भनेका थिए। त्यसपछि दुवैजना चेरापुन्जीका लागि स्कुटर चढेर निस्कन्छन्। चेरापुन्जीमा उनीहरूको गन्तव्य हुन्छ मावलखियात गाउँ, जुन सानो तथा रमणीय ट्रेकिङ प्लेस हो। मावलखियात गाउँ जानेहरूको मुख्य उद्देश्य चाहिँ नजिकै नोङ्ग्रियाट भिलेजमा रहेको double decker living root bridge हेर्ने हुन्छ, जुन रुखको जराबाट बनेको दुईवटा अलौकिक पुलहरू हुन्। मेघालयमा यस्ता थुप्रै पुलहरू छन्। मावलखियात गाउँ भने पहाडको उच्च भूभागमा छ भने नोङ्ग्रियाट भिलेज पहाडको फेदीमा रहेको छ। त्यसैले मावलखियात गाउँबाट 3000 सिँढी झरेपछि नोङ्ग्रियाट गाउँ पुगिन्छ। नोङ्ग्रियाट गाउँ झर्नुभन्दा अगाडि मावलखियात गाउँकै पार्किङमा आफ्ना सवारी साधन पार्किङ गरेर मात्रै झर्नु पर्दछ।
मावलखियात गाउँ आउनका लागि राजा र सोनमले सिलोङबाट स्कुटीमा निस्कन्छन्। सिलोङबाट मावलखियात गाउँको दूरी लगभग 60 देखि 65 किलोमिटर टाढा रहेको छ। पहाडको घुमाउरो बाटोको यात्राका कारण यो दूरीको यात्रा पुरा गर्न 2 देखि 2.5 घन्टासम्म लाग्न सक्छ। यसरी नै दिनको 3 साढे 3 बजेतिर सोनाम र राजा मावलखियात गाउँ पुग्छन्। त्यहाँबाट उनीहरूले नोङ्ग्रियाट गाउँ जानको लागि यात्रा सुरु गर्नु थियो। नोङ्ग्रियाट जानका लागि घना जङ्गल, उच्च पहाड र अप्ठ्यारो मार्ग हुँदै जानुपर्ने हुन्छ। यसका लागि 3000 भन्दा बढी सिँढी झर्नुपर्ने हुन्छ। यो यात्राको बेलामा कोहीले गलत मार्गबाट जान्छन् भने उसलाई फेरि मार्ग पत्ता लगाउन मुस्किल पर्दछ, किनकि त्यो चेरापुन्जीको अत्यन्तै धेरै वर्षा हुने क्षेत्रमा पर्दछ भने यहाँ मोबाइलको नेटवर्क पनि राम्रोसँग टिप्दैन।
तसर्थ नोङ्ग्रियाट जाने पर्यटकहरूको लागि लोकल गाइडको पनि आवश्यकता पर्दछ। यो स्थानमा लोकल गाइडको सङ्ख्या करिब 22 जना जति छन्। मावलखियात गाउँबाट नोङ्ग्रियाट भिलेज जानु अगाडि राजा र सोनमले पनि आफ्नो स्कुटर मावलखियात गाउँकै पार्किङमा पार्क गर्दछन्। त्यसपछि राजा र सोनमलाई एक लोकल गाइड भाकुपर वन्साईले आफूले गाइड गरिदिने अनुरोध गर्छन्। त्यसपछि भाकुपर वन्साईको साथमा राजा र सोनम मावलखियात गाउँबाट नोङ्ग्रियाट भिलेजतर्फ लाग्दछन्। भाकुपर वन्साई भने उसको लोकल भाषा मात्रै अलिअलि जान्दथ्यो, उसलाई अङ्ग्रेजी अलिअलि आउँथ्यो, तर हिन्दी भने उसलाई पटक्कै आउँदैन थियो। पुरै बाटोभरि राजा र सोनम एक अर्कासँग कुराकानी गरिरहेका थिए भने गाइड भाकुपर वान्साईसँग एक शब्द पनि कुराकानी भएको थिएन।
यसरी सोनाम, राजा र लोकल गाइड भाकुपर वन्साई गरी तीनजना साँझको करिब 5:30 बजे नोङ्ग्रियाट भिलेज पुग्छन्। सोनम र राजाले भने सिपारा होमस्टेमा चेक इन गर्छन्। सोनम र राजालाई छोडेपछि स्थानीय गाइड फर्कन्छन्। उनीहरू दुवैले सिपारा होमस्टेका केही कोठाहरू देखे कोठा नम्बर 4 मन पराउँछन् र होमस्टेका मालिक सियान्ती चक्लेटसँग कोठा भाडाको बारेमा सोध्छन्। सिपारा होमस्टेमा चेक इन गरेपछि दुवैले आफ्नो सामान रुम नम्बर 4 मा राख्छन्। त्यति बेलासम्म रात परिसकेको थिएन र उनीहरू आफ्नो कोठा बन्द गरेर नजिकै रहेको लिभिङ रुट ब्रिज हेर्नका लागि निस्कन्छन्। केही बेर घुमफिर गरेर उनीहरू होमस्टेमा फर्कन्छन् र खाना खाएर 4 नम्बर कोठामा गएर सुत्छन्। अहिलेसम्म सबै कुरा सामान्य रूपमा नै चलिरहेको थियो, तर चाँडै नै सम्पूर्ण दृश्य परिवर्तन हुनेवाला थियो।
भोलिपल्ट यानि कि 23 मेको बिहान 5:30 बजेतिर राजा र सोनमले सिपारा होमस्टेबाट चेक आउट गर्ने तयारी गर्न थाले। त्यो पनि नोङ्ग्रियाट भिलेज नघुमी, जुन भिलेज हेर्नका लागि उनीहरू 2-2.5 घन्टाको कठिन यात्रा गरेर आएका थिए। त्यसर्थ यो अलि शङ्कास्पद कुरा नै थियो। त्यो बेलासम्म सितारा होमस्टेको सञ्चालिका सियान्ती चक्लेट पनि उठिसकेकी थिइन्। उनले राजा र सोनमलाई सोध्छिन् कि तिमीहरू खाजा नास्ता खाएर जान्छौ कि यत्तिकै जान्छौ भनेर सोद्धा राजा र सोनमले आज बिहान अत्यन्तै सबेरै भएको कारणले हामीलाई भोक लागेको छैन, हामी यत्तिकै जान्छौँ भनेर जवाफ दिएका थिए। त्यसपछि चक्लेटले सोध्छिन्, तिमीहरूलाई बाटो त याद छ, कतै अल्मलिँदैनौ? उनीहरूले चक्लेटलाई सिँढीतर्फ देखाउँदै जवाफ दिन्छौँ, हामी यसरी नै उकालो जान्छौँ। त्यसपछि सिपारा होमस्टेबाट उनीहरू मावलखियात गाउँ जानका लागि बिहान करिब 6 बजे त्यहाँबाट निस्कन्छन्।
यसैबीच दिउँसो करिब 1:30 बजे राजाकी आमा उमादेवी रघुवंशीले सोनमलाई फोन गरिन् र उनले राजाको फोन किन लागिरहेको छैन भनेर सोधिन्।
हेलो।
हेलो।
हाँ मैं
राजा का फोन चालू नहीं हुआ अभी?
अभी नहीं हुआ, बस हम चढ़ाई कर रहे हैं। तो हम ऊपर चढ़ जाए फिर फोन लगाते हैं।
सासू उमादेवीले सोनामलाई एकपटक उपवासको बारेमा सोधिन् र खाना खाइन् कि भनेर पनि सोधिन्। त्यसपछि सोनमले भनिन्, हामी अझै माथि चढ्दैछौँ, नेटवर्क आउँदैन, त्यसैले म माथि चढिसके पछाडि फोन गर्नेछु र आज फेरि मेरो उपवास पनि हुनेछ। अनि राजाले उताबाट भनेका थिए, केरा खाइरहेको छु, केही क्षणमै यहाँबाट हामी अगाडि बढ्नेछौँ। त्यति भनेपछि राजाले नेटवर्क राम्रो नभएको भन्दै फोन राख्छन्।
कुछ खाने का मिला कि नहीं मिला?
अभी केले खा लिया मैं।
क्या खा लिए?
अरे अभी केले खा रहा हूँ, अब बिहार पहुँचा हूँ, अब यहाँ से निकलूंगा।
क्या क्या देख रहा है?
नहीं चल रहा।
नेट नहीं चल रहा।
अरे नेट नहीं चल रहा, नेट अभी नेट चालू होगा तब करूँगा।
नेट नहीं।
यो राजा र उनको आमा उमादेवी बीचको अन्तिम कल थियो। यो 2 मिनेटको कल पश्चात अर्थात् लगभग 1:47 पछाडि राजा र सोनाम दुवैको फोन बन्द भयो।
सुरुमा राजाको परिवारले केही घन्टामै फोन लाग्छ भनेर सोचे। त्यो पहाडी इलाका हो, त्यहाँ नेटवर्कको केही समस्या पनि हुन सक्छ भन्ने उनीहरूलाई लाग्यो। तर भोलिपल्टसम्म उनीहरूलाई फोन नलागेपछि उनीहरूको मनमा चिसो पस्न थालिसकेको थियो। त्यसैले चिन्तामा रहेका राजाका दाई विपिन र सोनामका दाई इन्दौरबाट सिलोङका लागि निस्कन्छन्। 26 मेमा राजा र सोनामका दाईहरू सिलोङ पुग्छन्। राजाका दाई विपिनले चेरापुन्जीको पूर्वी सोहरा प्रहरी चौकीमा राजा र सोनम हराएको रिपोर्ट दर्ता गर्छन्। त्यसपछि मेघालय प्रहरीले राजा र सोनामको खोजी सुरु गर्छ। मेघालय प्रहरीले राजा र सोनमको अन्तिम लोकेसन पत्ता लगाउँछ, जुन चेरापुन्जीको ओसारा हिल्सको नजिकै थियो।
त्यस्तै त्यही नजिकै सोरारिम भन्ने स्थानमा स्थानीयहरूले एक स्कुटर बेवारिसे अवस्थामा फेला पारेका थिए, जुन उनीहरूले प्रहरीलाई रिपोर्ट समेत गरेका थिए। यद्यपि त्यति बेला कसैलाई थाहा थिएन कि त्यो स्कुटर त्यो देशको सबैभन्दा ठूलो अपराधको मुद्दासँग जोडिएको थियो। तर जब राजाको परिवारले एफआईआर दर्ता गर्यो र प्रहरीले अनुसन्धान गर्न थाल्यो, अनुसन्धानले पत्ता लगायो कि लावारिस स्कुटर राजा र सोनमकै थियो। सोनम र राजा बेपत्ता भएको खबरले भारतभरि सनसनी फैलियो। यो घटना भारतको दुई राज्यको थियो। एक दम्पति जो हनिमुन मनाउनका लागि मेघालय गएका थिए। तसर्थ मेघालय प्रहरी समक्ष गम्भीर प्रश्नहरू उठाउन थालिएको थियो र मानिसहरूलाई यस्तो लाग्न थालिसकेको थियो कि मेघालयमा पर्यटकहरू सुरक्षित छैनन्।
मेघालय प्रहरीले मे 28मा जङ्गलको खोजमा दुईवटा झोलाहरू फेला पार्छ। यी दुई झोलाहरू सोनाम र राजाकै भएको पत्ता लाग्छ, तर सोनाम र राजा कता छन् यति बेलासम्म पनि पत्ता लाग्दैन। त्यसपछि मध्य प्रदेशका मुख्यमन्त्री मोहन यादवले मेघालयका मुख्यमन्त्री कर्नट सगमालाई फोन गर्छन् र हाई अलर्ट रेस्क्यु चलाउन अनुरोध गर्छन्। धेरै खोज तलास गर्दा पनि मेघालय प्रहरीलाई कुनै सुराग हात परेको थिएन। त्यसको पछाडिको एउटा मुख्य कारण चेरापुन्जीको खराब मौसम पनि थियो। चेरापुन्जी भारतको सबैभन्दा धेरै वर्षा हुने क्षेत्रमध्ये एक हो। ती दिनहरूमा पनि चेरापुन्जीमा अत्यन्तै भारी वर्षा भइरहेको थियो।
यही कारणले गर्दा सम्पूर्ण क्षेत्रमा चिप्लो अवस्थाका कारण प्रहरीलाई खोजी कार्य गर्न पनि गाह्रो भइरहेको थियो। 1, 2, 3, 4, 5, 6, 7 दिन बितिसक्दा पनि पुलिसले केही क्लु भेट्टाउन सकेन। जसरी दिनहरू बित्दै थियो त्यसरी नै यो घटना मिडियामा पनि चर्चामा आइरहेको थियो। यो घटनाको चर्चा यति बढेको थियो कि भारतका गृहमन्त्री अमित शाहले पनि मेघालयका मुख्यमन्त्रीलाई फोन गरेर मुद्दाको बारेमा जानकारी लिएका थिए। 11 दिनपछि जुन 2 को बिहान एनडीआरएफ र मेघालय प्रहरीको टोली फेरि एकपटक खोज तलास कार्यको लागि निस्कियो। यसैबीच वेसापडोङ वाटरफल्सको पार्किङ लटको खोजमा गएको खोज तलास टिमले बिहान करिब 11 बजे एक व्यक्तिको लास फेला पार्छ। लासको हालत यति खराब स्थितिमा थियो कि अनुहार पत्ता लगाउन त झनै मुस्किल पर्ने जस्तो थियो। तर शरीरको हातमा ट्याटु बनाइएको थियो जसमा राजा लेखिएको थियो, जसबाट राजाको पहिचान भएको थियो। प्रहरीले राजाको शव नजिकै सेतो सर्ट, पेन्ट्रा 40 दबाईको स्क्रिप्ट र भिभो मोबाइल फोनको भाँचिएको स्क्रिन पनि फेला पार्छ।
यसले मानिसहरूको मनमा यो प्रश्न पनि उठायो, सोनामलाई पनि कतै राजा जस्तै मारिएको त छैन? राजाको टाउकोमा दुईवटा घाउहरू थिए, एउटा अगाडिबाट र अर्को पछाडिबाट प्रहार भएको। राजाको शव भेटिएको ठाउँ ओसारा हिल्सबाट करिब 20-25 किलोमिटर टाढा थियो, जहाँ प्रहरीले पहिलो पटक स्कुटर फेला पारेको थियो। स्कुटर र राजाको शवको बीचको दूरीले घटनालाई झनै रहस्यमय बनाउँदै थियो। राजाको स्कुटर ओसारा हिल्सभन्दा 20 किलोमिटर टाढा थियो भने राजाको शव चाहिँ वेसापडोङ झरनाको खोजमा कसरी भयो भन्ने गम्भीर प्रश्न प्रहरीलाई पनि खडा भएको थियो। त्यति बेलासम्म राजाको शव भेटिएको खबर भारतीय मिडियाहरूमा छ्यापछ्याप्ती भइसकेको थियो। त्यसपछि मिडिया र आम नागरिकहरूले कडा कडा प्रश्नहरू तेर्साउन थालिसकेका थिए। राजाको हत्या कसले गरेको हो? सोनामलाई के भयो? यति बेलासम्म सोनम कहाँ छिन्? के उनी जीवित छिन् या राजालाई जस्तै उनलाई पनि केही गरिसकिएको छ?
पोस्टमार्टम रिपोर्टले राजाको टाउकोमा दुईवटा ठूला घाउहरू रहेको खुलासा गरेको थियो, जुन धारिलो हतियारले प्रहार गरिएको थियो। अर्थात् राजा माथिबाट खाडलमा खसेका थिएनन् कि उनको हत्या गरेर त्यहाँ फालिएको थियो। मेघालय सरकारले राजा रघुवंशीको मृत शरीर प्रकाशमा ल्याएपछि उनलाई लुट्नको लागि मारिएको थियो वा अरू कसैले यो खेल खेलेको थियो भन्ने गम्भीर प्रश्न खडा भएको थियो। अनुसन्धानको लागि एसआईटी गठन गरियो। एसआईटीले अनुसन्धानको लागि धेरै फरक टोलीहरू समेत गठन गर्यो। यसैबीच मेघालय प्रहरीले रगत लतपतिएको हतियार फेला पार्यो। यो हतियार एकदमै नयाँ थियो र यो हत्या गर्ने उद्देश्यले मात्र किनिएको जस्तो देखिन्थ्यो। यसले मेघालय प्रहरीलाई ठूलो सुराग दिन्थ्यो, किनकि यस्तो चक्कु चेरापुन्जी क्षेत्रमा सामान्यतया प्रयोग हुँदैन थियो। यसले गर्दा प्रहरीले यस घटनामा बाहिरी व्यक्तिहरू संलग्न भएको हुन सक्ने गहिरो शङ्का गरेको थियो। 2 दिनपछि सोनामको रेनकोट पनि फेला पर्यो। यो ज्याकेट सोनामले लगाएकी थिइन्। सीसीटीभी फुटेजमा सोनामले यो रातो र कालो ज्याकेट लगाएको देख्न सकिन्छ, जुन पछि स्कुटरको डिक्कीमा राखिएको थियो। प्रहरीले उक्त रेनकोट माखमा भिलेजमा फेला पारेको थियो। अझ अचम्मको कुरा चाहिँ के थियो भने सोहरारिम जहाँ राजा र सोनमले चढेको स्कुटर फेला परेको थियो अनि त्यो खोज जहाँ राजा रघुवंशीको लास फेला परेको थियो, सोनमको रेनकोट यो दुई स्थानको बीचमा फेला परेको थियो। सोनम अपहरण भएको जस्तो देखिन यो क्षेत्रमा रेनकोट जानी बुझी नै फालिएको जस्तो देखिन्थ्यो।
यसैबीच राजा रघुवंशीको घटनाको अनुसन्धान गरिरहेको एसआईटी टिमले एउटा शङ्कास्पद सीसीटीभी फुटेज फेला पार्छ, जसमा राजा र सोनम होटेलको रिसेप्सनमा देखिएका थिए भने सोनम कसैसँग लगातार रूपमा च्याट गरिरहेकी थिइन्। एसआईटी टोलीले सोनाम र राजाको मेघालय यात्रासँग सन्दर्भित सम्पूर्ण व्यक्तिहरूलाई सोधपुछ समेत गरेको थियो। यसैबीच घटनामा नयाँ ट्विस्ट आउँछ। एक स्थानीय गाइड अल्बर्ट पिडीले राजा र सोनमको अलावा उनीहरूसँग अन्य 3 पुरुषहरूलाई पनि देखेको खुलासा गर्छन्। एबीपी न्युजलाई अल्बर्टले दिएको बयान अनुसार मे 22 मा पहिलो पटक अल्बर्टले राजा र सोनामलाई भेटेका थिए, जब उनका गाइड साथी भाकुपर वंशैले राजा र सोनामलाई मावलखियातबाट डबल डेकरतिर लिएर जाँदै थिए।
ठ्याक्कै त्यही समयमा अल्बर्ट आफ्नो अन्य पर्यटकहरूलाई लिएर माथितर्फ अर्थात् मावलखियात पार्किङतर्फ जाँदै हुन्छन्। बेलुकीको करिब 4:30 बजेको थियो। गाइड भाकुपर भन्साईले अल्बर्टलाई भेटेपछि भन्छन् कि मलाई अङ्ग्रेजी आउँदैन, त्यसैले तिमी यिनीहरूलाई अङ्ग्रेजीमा भन कि भोलिको लागि पनि एक लोकल गाइड लिनुपर्छ। त्यसपछि अल्बर्टले राजालाई लोकल गाइड लिनका लागि अङ्ग्रेजीमा केही बताए, तर राजालाई पनि अङ्ग्रेजी नआउने भएकाले सोनमलाई देखाउँदै भने कि यिनलाई सोध। अल्बर्टले सोनमलाई स्थानीय गाइड लिन आग्रह गरे। त्यसपछि उनले भन्छन् कि उनीहरूलाई बाटो थाहा भइसक्यो, अब हामीलाई स्थानीय कोही पनि गाइडको आवश्यकता पर्दैन। भोलिपल्ट अर्थात् मे 23 को बिहान अल्बर्ट अर्को पर्यटकलाई मावलखियात पार्किङबाट लिएर नोङ्ग्रिया ट्र्याकतर्फ जाँदै थिए। त्यति बेला अल्बर्टले राजा र सोनामलाई उकालो जाँदै गरेको देख्छन्।
त्यो बेलामा राजा 3 अपरिचित पुरुषहरूसँग अगाडि अगाडि हिँडिरहेका थिए भने सोनाम पछाडि पछाडि हिँडिरहेकी थिइन्। राजा उनीहरूसँग हिन्दीमा कुराकानी गरिरहेका थिए, तर गाइड अल्बर्टलाई हिन्दी आउँदैन थियो, तसर्थ उनीहरू के कुराकानी गरिरहेका थिए भन्ने उनलाई थाहा थिएन। मेघालय प्रहरीलाई अल्बर्टको बयानले ठूलो सङ्केत मिलेको थियो, किनभने गहिरो ट्विस्टको रूपमा सोनाम र राजासँग अन्य 3 जना केटाहरू समेत देखिएका थिए। त्यस्तै राजाको लास नजिकै जुन अनौठो प्रकृतिको हतियार फेला परेको थियो, त्यो पनि मेघालयभन्दा बाहिरकै थियो। त्यसैले अब मेघालय प्रहरीले राजा र सोनामको कल डिटेल्स चेक गर्न थाल्छ।
कल डिटेल्स निकाल्ने बेला थाहा हुन्छ कि सोनम आफ्नो हनिमुन यात्राको क्रममा राज कुशवाहा नामक केटासँग निरन्तर कुरा गरिरहेकी थिइन्। सोनमले आफ्नो अन्तिम स्थान साझा गरेको दिन 23 मेमा राज कुशवाहा नामक केटासँग सम्पर्कमा रहेको पत्ता लाग्छ। 21 वर्षीय राज कुशवाहा सोनाम रघुवंशीको बुबाको कारखानामा काम गर्थे र उनी सोनमभन्दा लगभग 3-4 वर्ष कान्छा थिए।
इन्दौरमा सोनमको बुवाको प्लाइवुड र सनमाइका बनाउने कारखाना छ। सोही कारखानामा सोनम राजसँग एचआरको रूपमा पनि काम गर्थिन् र कामको क्रममा राज र सोनमको घनिष्ठता बढेको थियो भने उनीहरू प्रेममा समेत परेका थिए।
मेघालय प्रहरीले प्राप्त गरेको कल डिटेल डाटा अनुसार मार्च 1 देखि अप्रिल 8 सम्म सोनम र राजले 234 पटक कुराकानी गरेको थाहा हुन्छ। सोनामका दुईटा नम्बर थिए, एउटा 8120बाट सुरु हुने र अर्को 9770बाट सुरु हुने। यी दुई नम्बरबाटै सोनमले राज कुशवाहासँग कुराकानी गरेकी थिइन्, जसको नम्बर 7879बाट सुरु हुन्थ्यो। धेरैजसो समय उनीहरूले आधा घन्टादेखि 1 घन्टासम्म कुराकानी गर्थे। यहीँबाट मेघालय प्रहरीलाई सोनममाथि शङ्का लाग्यो। उनीहरूलाई विश्वास थियो कि सोनम जिउँदै छिन् र राजासँग कुनै ठूलो षड्यन्त्र रचिएको छ। जुन 4 मा राजाको शव मेघालयबाट इन्दौर आइपुग्छ। राजाको अन्तिम संस्कार यहीँ गरिन्छ। त्यति बेलासम्म पनि सोनामको कुनै खोज खबर आएको हुँदैन। बाँकी आम सर्वसाधारणले सोचे कि सोनामलाई पनि राजालाई जस्तै कि त मारिएको या त अपहरण गरिएको हुन सक्छ।
सबैभन्दा अचम्म लाग्ने कुरा चाहिँ के थियो भने मेघालय प्रहरीले प्राइम सस्पेक्टको रूपमा लिएको राज कुशवाहा राजाको अन्त्येष्टिमा पनि सहभागी भएका थिए। राजाको अन्त्येष्टिमा उपस्थित हुने मानिसहरूका लागि सोनमको परिवारले 4-5 गाडीहरूको व्यवस्था गरेको थियो, जसमध्ये एक गाडी राज कुशवाहा आफैले चलाएका थिए। राजाको अन्त्येष्टिको दिन राज कुशवाहाले सोनाम रघुवंशीको शोकाकुल बुवालाई पनि सहयोग गरे। उसको अनुहारमा कुनै त्यस्तो सङ्केत थिएन कि जसको अन्त्येष्टिमा ऊ शोक मनाउन आएको थियो उसले नै राजालाई मारेको थियो भन्ने। यता राजा रघुवंशी हत्या प्रकरणमा अनुसन्धान भइरहेको हुन्छ र प्रहरीले एउटा सीसीटीभी फुटेज फेला पार्छ, जसमा सोनम ती तीनजना संदिग्धहरूसँग देखिन्छन्। यो ठाउँ घटनास्थलबाट लगभग 10 किलोमिटर टाढा थियो। यसले मेघालय प्रहरीलाई राजा रघुवंशीको हत्यामा अरू कसैको हात नभएर उनकी श्रीमती सोनम रघुवंशीकै हात भएको प्रष्ट हुन्थ्यो। मेघालय प्रहरीले 42 अलग अलग स्थानको सीसीटीभी फुटेज निकाल्यो, जसमा यी तिनैजना सस्पेक्टहरूको फुटेज थियो या राजा र सोनामको थियो।
यसरी टेक्निकल सर्भलेन्स र सीसीटीभी फुटेजहरू ह्यान्डल गरेपछि मेघालय प्रहरीको दुई टोली युपी र मध्य प्रदेश प्रस्थान गर्यो। मेघालय प्रहरीको दुवै टोलीले युपी र मध्य प्रदेशको प्रहरीसँगको सहकार्यमा मे 8 को राति 10 बजेदेखि राजाको हत्यामा संलग्न रहेको अभियुक्तहरूलाई छापा मार्न सुरु गर्यो। सबैभन्दा पहिले मेघालय प्रहरीले युपीबाट आकाश लोधी उर्फ आकाश राजपुतलाई पक्राउ गर्यो। उता इन्दौरमा विशाल सिंह चौहान र सोनामका कथित प्रेमी राज कुशवाहालाई पनि पक्राउ गरिन्छ। यद्यपि मिडियामा यी चार अभियुक्तहरूको पक्राउको बारेमा कसैलाई थाहा थिएन। यसको केही घन्टापछि मात्र अर्थात् 9 मेको राति करिब 1 बजेतिर गाजीपुरको काशी ढाबा नजिकै सोनाम रघुवंशी पनि फेला परेको खबर आउँछ।
सुरुमा मिडियाहरूमा यस्तो खबर बाहिरिन्छ कि सोनम युपीको गाजीपुरको एक ढाबामा बेहाल अवस्थामा फेला परिन् भन्ने। खासमा सोनाम त्यो स्थानसम्म राति करिब 1 बजे बनारसबाट आउँदै गरेको सडकको छेउबाट हिँड्दै काशी ढाबा पुगेकी थिइन्। यहाँ सोनामले ढाबा मालिक साहिल यादवलाई फोन मागिन् र उनले आफ्नो दाजुलाई फोन गरिन्। दाजुलाई फोन गरेपछि सोनम अचानक रुन थालिन्। त्यसपछि ढाबाका मालिक साहिल यादवले सोनमको परिवारलाई सोनमको अवस्थाको बारेमा बताए र आफ्नो ठेगाना दिए। त्यसपछि यो कुराकानी पश्चात सोनमको दाजुले तुरुन्तै मध्य प्रदेश पुलिसलाई फोन गरेर जानकारी गराउँछन्।
यो सूचना पाउने बित्तिकै मध्य प्रदेश प्रहरीले तुरुन्तै गाजीपुर प्रहरीलाई खबर गर्छ र लोकल गाजीपुर प्रहरी करिब 1 बजेर 40 मिनट जाँदा काशी ढाबामा पुग्छ। यही बीच ढाबा मालिक साहिल यादवले सोनामलाई यस्तो हालतमा यहाँ कहाँबाट आइपुगेको भनेर प्रश्न गर्छन्। मालिकको प्रश्नमा सोनामले आफू आफ्नो पति राजासँग मेघालय घुम्न गएको र मेघालय घुम्न जाँदा लुटेराको समूहले आफ्नो गरगहना लुटेर लगेको र उनको श्रीमान राजालाई पनि मारेको र आफूलाई त्यस पछाडि यहाँ कसरी आइपुगे भन्ने विषयमा केही थाहा नभएको जवाफ दिन्छन्। तर भोलिपल्ट बिहान हुन नपाउँदै कहानीमा अर्को नयाँ ट्विस्ट आउँछ। कहानीमा एक अर्को महिलाको पनि इन्ट्री हुन्छ, जसले सोनामको भनाइको बारेमा पोल खोल्छिन्। त्यो महिलाको नाम थियो उजाला यादव, जो गाजीपुरको सहेदपुरकै स्थानीय बासिन्दा समेत थिइन्।
जब उजाला यादवले बिहान 8 बजेतिर आफ्नो मोबाइल फोनमा समाचार हेर्दै गर्दा सोनमको अनुहार देखिन्। उनले सोनमलाई चिनेकी थिइन्, किनभने उजाला अघिल्लो दिन त्यही महिलासँग बसमा गाजीपुर आएकी थिइन्। उजाला यादवले स्थानीय नन्दगञ्ज प्रहरी चौकीमा जानकारी दिइन्, सोनमसँगै यात्रा गर्दा म पनि एउटै सिटमा बसेकाले म कसरी आएँ मलाई केही पनि थाहा छैन भन्ने भनाइ सबै झुटो हो, सोनमलाई सबै थाहा छ भनेर यसो भन्दै उजाला यादवले गाजीपुर प्रहरीलाई जानकारी गराउँछिन्।
उजाला यादवको यो बयानले सोनमको भित्री पोल पनि खुल्छ, जो अहिलेसम्म झुट बोल्दै थिइन्। उजाला यादवले उत्तर प्रदेशबाट अन्तर्वार्ता दिँदै भनिन् कि म लखनऊमा पढ्छु, जहाँबाट म रेल मार्फत मेरो घर आउँदै थिएँ। सोनामका अनुसार राति 9:30 बजेतिर उनी वाराणसी स्टेसनमा ओर्लिन्, जहाँबाट उनी गाजीपुर जाने विकल्पहरूमा बस र रेलमध्ये कुन ठिक होला भनेर खोज्दै थिइन्।
तर यति बेलासम्म बनारसबाट गाजीपुर जाने रेल छुटिसकेको थियो। त्यसैले उजाला यादव स्टेसनबाट बाहिर निस्किन्छन् र यति बेला उजाला फोन चलाइरहेकी थिइन् र बस स्ट्यान्डतिर हिँडिरहेकी थिइन्। त्यतिकैमा सोनम आइन्। सोनमले मास्क र सलले आफ्नो अनुहार छोपेकी थिइन्। उसको साथमा दुई अन्य पुरुष समेत थिए, जसले पनि अनुहार कपडाले छोपेका थिए। सोनमले उजालालाई यहाँबाट गोरखपुर गाजीपुरको बस जान्छ भनेर सोधिन्। त्यसपछि उजालाले सोनमलाई भनिन् कि 100 मिटर टाढा बस स्टप छ, त्यहाँबाट बस पाइन्छ भनेर उजाला आफू बस स्ट्यान्डतर्फ जान्छन्। त्यसको 10 मिनटपछि सोनम पनि त्यही बस स्ट्यान्डमा आउँछिन्। त्यसैले दुवैजना बनारसबाट गोरखपुर जाने बसमा चढ्छन्। सँगैको सिटमा जहाँ झ्यालको छेउमा बसेकी सोनामकै छेउमा उजाला पनि बस्छिन्। यही बीच सोनमले उजालालाई पानी मागिन् र मुख धुन थालिन्। यही त्यो क्षण थियो जहाँ उजालाले पहिलो पटक सोनामको अनुहार देखेकी थिइन्।
त्यस यात्राका बीच सोनमले उजालालाई बारम्बार सोधिन् कि गोरखपुर पुग्न कति समय लाग्छ भनेर। त्यसपछि करिब 1.5 घन्टाको यात्रापछि उजाला गाजीपुरको सैदपुर नजिकैको पेट्रोल पम्पमा ओर्लिन्छन्, तर सोनाम भने बसमै अगाडि बढ्छिन्। बिहान उजालाले समाचारमा सोनमको ढाबावाला तस्बिर देखेपछि उनले सोनामलाई चिनेकी थिइन्। उजालाले पहिले नन्दगञ्ज प्रहरीलाई यो बारे जानकारी गराइन् र राजा र सोनमको भाइरल विवाहको कार्डबाट नम्बर पत्ता लगाएर राजाको परिवारमा पनि फोन गरिन्। यसरी उजालाले राजा रघुवंशीका दाई सचिन रघुवंशीलाई पनि फोन गरेर सोनमको बारेमा वास्तविकता बताइन् कि उनी झुट बोलिरहेकी छिन् भनेर। उनी कसरी गाजीपुर पुगिन् भन्ने कुरा थाहा छैन भनिनु सबै झुट हो भनेर उनले जानकारी गराइन्। यो कलको अडियो रेकर्ड सामाजिक सञ्जालमा भाइरल थियो।
वो सोनम जो है जो गाजीपुर से मिली है, वो बनारस से बस में बैठी हुई थी।
जी जी,
उजाला गाजीपुरको सैदपुरमा उत्रिएको 10-15 मिनटपछि नै सोनम काशी ढाबाको केही अगाडि उत्रिएकी थिइन्, जहाँबाट उनी पैदल हिँडेर काशी ढाबा पुगेकी थिइन् र उनले फोन मागेर दाईलाई फोन गरेकी थिइन्। त्यसपछि मध्य प्रदेश प्रहरीले गाजीपुर प्रहरीलाई जानकारी गरायो र स्थानीय नन्दगञ्ज प्रहरी चौकी काशी ढागामा पुग्यो। यसैबीच सोनमको मेडिकल परीक्षण गरियो र उनलाई स्थानीय वान स्टप सेन्टरमा लगियो। मेघालय प्रहरी र मध्य प्रदेश प्रहरी दुवै गाजीपुर प्रहरीको सम्पर्कमा आउँछन्। यसबीच 9 तारिकको बिहानै मेघालय प्रहरीको एक टिमले मध्य प्रदेशको सागर जिल्लाबाट चौथो आरोपी आनन्द कुर्मीलाई पनि पक्राउ गर्छ। यसरी राज कुशवाहा र 3 जना अभियुक्तलाई मेघालय प्रहरीले पक्राउ गर्यो। साँझ जब तिनीहरू गाजीपुर पुगे, मेघालय प्रहरीले सोनामलाई हिरासतमा लिइसकेको हुन्छ। जुन 9 मा मेघालय प्रहरीले पहिलो पटक सोनामको बारेमा खुलासा गर्यो। मेघालय प्रहरीले एक प्रेस कन्फरेन्स गरेर राजा रघुवंशीको हत्या अरू कोहीले नभएर सोनम रघुवंशीले नै गराएको हो भनेर, त्यो पनि आफ्नो बोयफ्रेन्ड राज कुशवाहासँग मिलेर।
राजा रघुवंशीको हत्या गर्नका लागि कुशवाहासँगै अन्य 3 हत्याराहरूलाई समेत भाडामा लिइएको थियो। यी 3 हत्याराहरू राज कुशवाहाका साथी थिए, जसलाई प्रहरीले पक्राउ गरिसकेको थियो। मेघालय प्रहरीको अनुसार जबसम्म मेघालय प्रहरीले अपरेसन सुरु गरिसकेको थिएन त्यति बेलासम्म सोनाम भूमिगत थिइन्। तर जब अपरेसन सुरु गर्यो र जब हत्याराहरूलाई पक्राउ गर्न थालियो त्यस पछाडि सोनाम बाहिर निस्किन्। राजा रघुवंशीको हत्या प्रकरणमा अर्को मोड तब आयो जब सोनमका बुवाले मेघालय सरकारले पहिलेदेखि नै झुट बोलेको र आफ्नी छोरी सोनाम निर्दोष रहेको खुलासा गरे। तर मेघालय प्रहरीले भने पाँचैजना अभियुक्तहरूलाई मेघालयको घटनास्थलसम्मै लगेको र उनीहरू पाँचैजनाले आफ्नो अपराध पनि कबुल गरेको जानकारी गरायो।
तर त्यस पछाडि जुन स्टोरी बाहिर आउँछ जसले सबैको मन मुटु र मस्तिष्क हल्लिनेवाला थियो। मिडिया रिपोर्ट र मेघालय प्रहरीको बयानका अनुसार सोनम र उनको प्रेमी राज कुशवाहाले विवाह भएको केही दिनमै अर्थात् 15 मे 2025 देखि नै राजाको हत्या गर्ने योजना सुरु गरेका थिए। त्यसैले राज कुशवाहाले यस कामको लागि आफ्ना साथीहरू आनन्द कुर्मी, आकाश राजपूत र विशाल सिंहलाई यो कामका लागि हायर गरेका थिए,
जो राजा र सोनामसँगै गोप्य रूपमा गुवाहाटी पुगेका थिए र गुवाहाटीबाट सिलोङ पुगेका थिए। गुवाहाटीमा राजाको हत्या गर्नका लागि हतियार किने र तिनैजनाले राजाको पिछा गर्न सुरु गरिसकेका थिए। यो समयमा सोनामले आफ्नो प्रेमी राज कुशवाहालाई आफूहरूको लोकेसन लगातार रूपमा सेयर गरिरहेकी थिइन्। यसैबीच राजालाई हत्याराहरूले मार्ने धेरै प्रयास गरे, तर उनीहरू असफल भए। मे 23 को बिहान 6 बजे सोनाम र राजा वेसापडोङ झरनाको ट्रेकिङका लागि निस्किए। त्यतिबेला हत्याराहरू पनि त्यही वरिपरि थिए।
वेसापढोङ झरना जानका लागि पहिला सोनम र राजालाई 3000 सिँढी चढेर मावलखियात गाउँ पुग्नु थियो, जहाँ उनीहरूको स्कुटर पार्किङमा पार्क गरिएको थियो। मावलखियात जाने क्रममा नै सोनम र राजा एक ट्राभल भ्लगर देवेन्द्र सिंहको क्यामेरामा कैद भएका हुन्छन्। भ्लगर देवेन्द्र सिंह पनि यही दिन मेघालय ट्रिपमा गएका थिए र 23 जुनको बिहान उनीहरू डबल डेकर पुलको ट्र्याकमा तलतिर जाँदै थिए। यो त्यही समय थियो राजा र सोनम मावलखियात पार्किङको लागि फर्किँदै थिए, अर्थात् उकालो जाने सिँढी चढिरहेका थिए। त्यति बेलै सोनम र राजाको उक्त फुटेज देवेन्द्र सिंहको क्यामेरामा कैद भएको थियो। यो समय करिब बिहानको 9:45 बजेको थियो। देवेन्द्र सिंहको क्यामेराले ती तीन केटाहरूको फुटेज पनि कैद गरेको थियो, जसको बारेमा गाइड अल्बर्टले पहिले नै बताएका थिए कि उनले सोनम र राजालाई तीन हिन्दी भाषी केटाहरूसँग पनि देखेको थिए। देवेन्द्र सिंहको क्यामेरामा यी तीन केटाहरूको फुटेज बिहान करिब 9:25 थियो, यानि कि सोनाम र राजाभन्दा 20 मिनट पहिलेको। तसर्थ ती तीन मानिसहरू सोनाम र राजाभन्दा 20 मिनट अगाडि हिँडिरहेका थिए।
तर जब 10 बजे गाइड अल्बर्टले यिनीहरूलाई देख्दाखेरि यी तिनैजना राजा र सोनामसँगै हिँडिरहेका थिए। त्यसबाट के पुष्टि हुन्छ भने 10 बजेसम्म ती तीन हत्याराहरूले योजना अनुसार नै राजासँग मित्रता बढाइसकेका थिए र उनीहरूले आफूहरू पनि पर्यटक भएको नाटक गरे भने यात्रामा राजासँगै अगाडि जानका लागि साथी पनि बनाए। तर राजालाई यसको बारेमा केही थाहा थिएन कि ती तिनैजनाले राजालाई मार्न लागेका छन् भनेर। तिनैजना अभियुक्तको दुई पाङ्ग्रे सवारी साधन पनि मावलखियात गाउँको पार्किङ स्थलमै पार्क गरेका थिए। पार्किङ स्थलमा पुगेपछि पाँचैजनाले वेसापडोङ झरनातर्फ जाने योजना बनाएका थिए। मेघालय प्रहरीले ती तिनैजना हत्या आरोपी र सोनमलाई समेत लगेर घटनास्थलमा घटनाको रिक्रिएट पनि गर्यो,
किनकि प्रहरीलाई यो जान्नु थियो कि चारजनाले राजालाई कसरी मारेका थिए भनेर। मेघालय प्रहरीका एसपी विवेक संयमले एक प्रेस सम्मेलनमा भने कि जुन 17 2025 मा हामीले सोहरा अर्थात् चेरापुन्जीमा रहेको अपराध स्थलमा सिन रिक्रिएट गर्यौं। यो सिन रिक्रिएसनमा मुख्य आरोपी सोनम रघुवंशी, विशाल सिंह चौहान, आकाश राजपूत र आनन्द कुर्मी सामेल थिए, जसमा सबै आरोपीहरूले आफ्नो अपराध कबुल गरेका थिए। सबैभन्दा पहिले अभियुक्तले वेसापढोङ झरना जानका लागि पार्किङ स्थलमा गएको स्वीकार गरे। सोनम र राजाको साथमा आफ्नो स्कुटरमा निस्किएका थिए। यसैबीच वेसापढोङ पार्किङ स्थलबाट करिब 3-4 किलोमिटर टाढा उनीहरू एउटा गाउँमा रोकिए, जहाँ उनीहरूले तस्बिर खिचेर राजालाई मार्ने पहिलो प्रयास गरे। तर हत्याराहरूले केही गरिसक्नु अगाडि नै राजाले आफ्नो बाइक स्टार्ट गरे। त्यसैले अभियुक्तहरूको पहिलो प्रयास त्यहाँ असफल भएको थियो।
त्यसपछि उनीहरू वेसापडोङ पार्किङ स्थलभन्दा 200 मिटर अगाडि रोकिए। त्यहाँ केवल तस्बिरहरू मात्रै खिचिए र त्यसपछि तिनीहरू भ्यू पोइन्टमा गए, जहाँ राजालाई फोटो खिच्ने बहानामा मारिएको थियो। राजा भ्यू पोइन्ट नजिकै उभिरहेका थिए। त्यतिकैमा विशाल उर्फ विक्कीले राजालाई पहिलो पटक प्रहार गरे,
जसले गर्दा राजाको टाउकोबाट रगत बग्न थाल्यो। यो समय सोनम राजाको अगाडि नै थिइन्। जब राजाको टाउकोबाट रगत बगिरहेको थियो, उनी पीडाले चिच्याइरहेका थिए। त्यसकारण सोनम अलिकति पर भागिन्। तर त्यसपछि सोनमले बाँकी मानिसहरूलाई भनिन् कि उसलाई मारेर काम सिद्ध्याउनु पर्छ। त्यसपछि आनन्द कुर्मीले राजामाथि दोस्रो आक्रमण गरे। आनन्दले आफ्नो हतियार आकाशलाई दिए। त्यसपछि आकाशले राजामाथि तेस्रो आक्रमण गरेका थिए। यो आक्रमण दाउरा काट्न प्रयोग हुने धारिलो दाउले भइरहेको थियो, त्यो पनि केही समय अगाडि मात्रै राजासँगै साथी बन्ने नाटक गरेकाहरूले। र त्यो व्यक्तिको अगाडि हत्या भएको थियो कि जोसँग 7 पुस्तासम्म राजासँगै रहने बाचा गरेका थिए।
मेघालय प्रहरीले अभियुक्तहरूलाई घटनास्थलमा लगेर क्राइम सिन रिक्रिएट गर्यो र उनीहरूले राजालाई कसरी मारेको थियो भनेर देखायो। यस समयमा प्रहरीले पहिलो पटक अर्को गम्भीर रहस्य पनि थाहा पाएको थियो कि राजाको हत्यामा एउटा मात्रै हतियार होइन, दुईवटा हतियार प्रयोग भएको थियो। प्रहरीले पहिले नै धारिलो हतियार बरामद गरिसकेको थियो र सिन रिक्रिएसन पश्चात दोस्रो हतियार पनि फेला पार्यो। राजाको शव नजिकैबाट प्रहरीले बरामद गरेको सर्ट आकाशको थियो, जुन रगत लतपतिएका कारणले फ्याँकिएको थियो।
राजाको हत्यापछि सोनमले पहिले राजाको मोबाइलमा क्षति पुर्याइदिन् र त्यस पछाडि विशालले त्यो मोबाइल भाँचेर खाल्डोमा फ्याँकिदिए। राजाको हत्यापछि आरोपीले राजाको शवलाई पार्किङ स्थलको भ्यू पोइन्टको माथिबाट खाल्डोमा फ्याँकिदिए र अन्त्यमा राजाले चलाएको स्कुटीलाई वेसाबढोङ झरना पार्किङ स्थलबाट सोहरा सिलोङ रोडमा रहेको सोहरारिम नामक ठाउँमा पार्क गरिदिए, ताकि यदि प्रहरीले अनुसन्धान गर्यो भने तिनीहरू वास्तविक अपराध स्थल वेसाबढोङ पार्किङ स्थल पुग्न नसकुन्। मेघालय प्रहरीको अनुसन्धानले विशाल, आकाश र आनन्द नामका तीनजना अभियुक्त राजालाई मार्ने उद्देश्यले सिलोङ आएको र त्यहाँ पुगेपछि उनीहरूले नयाँ सिम कार्ड किनेको अनि राजाको हत्यापछि सिम कार्ड भाँचेर फालेको पनि खुलासा भयो, ताकि प्रहरीले उनीहरूको लोकेसन पत्ता नलगाओस् भनेर। राजाको हत्यापछि सोनमले मावलखियातबाट सिलोङको लागि एक ट्याक्सी चढिन् र फेरि गुवाहाटीको लागि एक पर्यटक ट्याक्सी चढेर गुवाहाटी पुगिन्।
त्यहाँबाट उनी रेल चढेर अन्तत मे 27मा इन्दोर पुगिन्। इन्दोर पुगेपछि सोनाम आफ्नो प्रेमी राज कुशवाहासँग देवास नाकाको फ्ल्याटमा आइपुगिन्। मेघालय प्रहरीको अनुसार जब राजका अन्य तीनजना साथीहरूलाई प्रहरीले गिरफ्तार गरेपछि तनावमा आएका राजले नै सोनामलाई आफ्नो गृहनगर गाजीपुर जान भनेका थिए। राजाको हत्या गर्ने तीन हत्याराहरू सोहाराबाट ट्याक्सी चढेर गुवाहाटी भागेका थिए र त्यहाँबाट इन्दोर जाने रेल चढेका थिए। त्यसपछि तिनीहरू इन्दोर र अन्य ठाउँहरूमा लुकेर बसिरहेका थिए। हाल सोनाम, राज कुशवाहा र अन्य तीनजना हत्या आरोपीहरू मेघालय प्रहरीको हिरासतमा छन्। मेघालय प्रहरीले यो घटनाको समाधान गर्न 20 सदस्य कोर टोलीको गठन गरेको थियो र 120 प्रहरी अधिकारीहरू खटाइएका थिए। राजाको शव भेटिएको 7 दिनपछि एसआइटीले सम्पूर्ण मुद्दाको समाधान गरेको थियो, किनकि यो घटनाले मेघालय प्रहरीमाथि ठूलो दबाव परेको थियो।
प्रहरीले यो केसलाई 90 दिनभित्र नै अदालतमा पनि दर्ता गर्नेछ र आशा गरौँ कि अदालतले पनि उनीहरूलाई कडाभन्दा कडा सजाय सुनाउनेछ। यो घटना हत्याभन्दा पहिले अधिक विश्वासघातको पराकाष्ठा हो। राजाको विवाहको भिडियो र फोटोहरू हेर्ने हो भने उनी यो विवाहदेखि अधिक खुसी देखिन्थे। आफ्नी श्रीमती सोनामको लागि पनि उसको आँखामा माया देख्न सकिन्छ, जबकि सोनाम उसको मनमा एउटा ठूलो रहस्य लिएर बसिरहेकी थिइन्। विवाहपछि पनि उनी खुसी देखिनन्, तर विवाहपछि फेरि उनी राजाको परिवारसँग धेरै मायाले घुलमिल भइन्। सोनमले राजाको त्यो आमालाई जीवनभरको लागि चोट दिइन्, जो अन्तिम कलसम्म पनि यो चिन्तामा थिइन् कि मेरो बुहारी र छोराले केही खाए कि खाएनन् भनेर।
यो अपराध हो, तर यो मुद्दालाई केवल हत्याको मुद्दा मात्रै भनेर खारेज गर्नु हुँदैन। त्यसो गर्नु ठुलो गल्ती हुनेछ, किनकि यो अपराध मात्रै नभएर विश्वासघात पनि हो। यो घटना माघी विवाहले निम्त्याएको एक जर्जर र अति आपराधिक घटना हो। दर्शकवृन्द, अझै पनि भारतीय मात्रै होइन, नेपाली समाजमा पनि छोरीको विवाह जबरजस्ती घर परिवारले खोजेकै मानिसहरूसँग गरिदिने प्रचलन कायमै छ। यसरी जबरजस्ती अन्य व्यक्तिहरूसँग विवाह गरिदिँदा उनीहरू मानसिक रूपमा विक्षिप्त हुन्छन् र जस्तोसुकै कदम पनि उठाउन सक्छन् भन्ने उदाहरण यो घटनाबाट लिन सकिन्छ। तसर्थ विवाह एउटा सामाजिक संस्कार पारिवारिक रीतिरिवाज मात्रै नभएर व्यक्तिगत मनोवैज्ञानिक केन्द्र पनि हो। तसर्थ आफ्ना सन्ततिहरूको विवाह गरिदिँदा एकपटक सोध्ने गरौँ कि उनीहरू यो विवाहबाट खुसी छन् कि छैनन् भनेर। अपराध र अपराधीको कुनै नाता सम्बन्ध र साइनो हुँदैन र अपराध र अपराधीलाई कुनै लाज पनि लाग्दैन। तर अपराधीहरू विभिन्न रूपमा तपाईँ हाम्रै छेउछाउमा हुन सक्छन्। तसर्थ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफू सुरक्षित रहनुहोस् र आफ्नो परिवारलाई पनि सुरक्षित राख्नुहोस्। आजलाई यो क्राइम स्टोरी यति नै। तपाईँलाई हाम्रो क्राइम स्टोरी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र मन पर्यो भने एक लाइक गरेर हाम्रो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। यस्तै विशेष क्राइम स्टोरी लिएर अर्को साता पनि उपस्थित हुने बाचा गर्दै म आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।